Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायव सुब्बा 50 दिनमा 1500 वटा प्रश्नोत्तरहरू ल्याउने क्रममा यो सेट 47 रहेको छ। यसमा 30वटा करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षा सञ्चालन भइरहेको छ र साथसाथै विभिन्न तयारीको लागि चाहिँ नोट पनि उपलब्ध छ। नेपालको 77 जिल्लामा तपाईँहरूले जहाँबाट पनि यदि अनलाइन सुविधा छ भने तपाईँहरूले किन्न सक्नुहुनेछ या दिएको नम्बरमा सम्पर्क गरेर किन्न सक्नुहुनेछ र अरू संस्थानहरूको पनि तपाईँहरूले नोट पनि किन्न पाउनुहुनेछ, नायब सुब्बाको पनि किन्न पाउनुहुनेछ। र साथसाथै आज अहिले बिहान 7 बजे एक्जाम हुन लागिरहेको छ, लास्ट मक एक्जाम नायब सुब्बाको। त्यसमा पनि आउन भ्याउनुहुन्छ भने आएर एक्जाम दिन सक्नुहुनेछ। र आजको 47औं सेटको पहिलो प्रश्न रहेको छ, नेपालमा हालसम्म कतिवटा 5 तारे होटलहरू रहेका छन्? नेपालमा चाहिँ हालसम्म 13वटा 5 तारे होटलहरू रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको निधन कहिले भएको हो? नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको निधन विक्रमसम्वत 2075 फागुन 18 गते भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, चौथो प्रधान सेनापति खुला म्याराथनमा प्रथम स्थान हासिल गर्ने खेलाडी को हुन्? चौथो प्रधान सेनापति खुला म्याराथनमा प्रथम स्थान हासिल गर्न सफल खेलाडी कृष्ण बस्नेत हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल चीन बीच पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौतामा कहिले हस्ताक्षर भएको हो? नेपाल र चीन बीच पेट्रोलियम खानी अन्वेषण कार्यान्वयन सम्झौतामा चाहिँ विक्रमसम्वत 2075 फागुन 16 गते हस्ताक्षर भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको दोस्रो लामो पुल कहाँ निर्माण हुँदैछ? नेपालको दोस्रो लामो पुल दाङको राप्ती नदीमा हुन लागिरहेको छ निर्माण। यो पुलको लम्बाइ 860 मिटर र चौडाइ चाहिँ 7 फिट रहेको छ। त्यस्तै छैठौँ प्रश्न रहेको छ, चर्चित म्यागजिन the इकोनोमिस्टले हालै सार्वजनिक गरेको समावेशी इन्टरनेट सूचक प्रतिवेदन अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? दि इकोनोमिस्टले हालै सार्वजनिक गरेको समावेशी इन्टरनेट सूचक प्रतिवेदन अनुसार नेपाल 84औं स्थानमा पर्न सफल भएको छ। त्यसमा चाहिँ जम्मा जम्मी 100वटा देश सूचीमा समावेश भएको थियो। सम्बन्धित देशको आयस्तर र इन्टरनेटको मूल्यका आधारमा चाहिँ सो सूची तयार गरिएको थियो। दक्षिण एसियाली देशहरूमध्ये भारतमा इन्टरनेटको मूल्य सबैभन्दा सस्तो रहेको छ। भारत चाहिँ त्यही भएर त्यस सूचीमा 10औं स्थानमा पर्न सफल भएको छ। त्यस्तै श्रीलङ्काको हेर्नुभयो भने 43औं स्थान हासिल गरेको छ श्रीलङ्काले। त्यस्तै पाकिस्तानले 47औं स्थान हासिल पारेको छ भने बङ्गलादेशले चाहिँ 70औं स्थान हासिल पारेको छ। त्यस्तै आजको सातौं प्रश्न रहेको छ, सन् 2019 मार्च 2 मा सी डिसाइड्स नामक अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको छ? सी डिसाइड्स नामक अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा सम्पन्न भएको छ सन् 2019 मार्च 2 तारिकका दिन। महिलालाई आफ्नो शरीर र जीवन बारेमा निर्णय गर्ने अधिकार छ भन्ने चेतना जगाउन आयोजित सम्मेलनमा 25वटा देशका युवा सहभागी थिए यो सी डिसाइड्स नामक अन्तर्राष्ट्रिय सम्मेलनमा, जुन नेपालमा भएको थियो। त्यस्तै आठौँ प्रश्न रहेको छ, दुधजन्य पदार्थको हब बनाएर प्रदेशलाई आत्मनिर्भर बनाउन प्रदेश 2, 3 र गण्डकीमा मोडल गाई फार्म स्थापना गर्ने सम्झौता हालै कुन देशसँग सम्पन्न भएको छ? चीनसँग सम्झौता सम्पन्न भएको छ। दुधजन्य पदार्थको हब बनाएर प्रदेशलाई आत्मनिर्भर बनाउनका लागि मोडल गाई फार्म स्थापना गर्ने सम्झौता चाहिँ चीनसँग भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, पाकिस्तानी सेनाको नियन्त्रणमा रहेका भारतीय वायु सेवाको विमान चालक अभिनन्दन वर्धमान कहिले स्वदेश फिर्ता भएका हुन्? सन् 2019 मार्च 1 तारिकका दिन। त्यस्तै नेपाल स्वयंसेवक रक्तदान समाजका केन्द्रीय अध्यक्ष प्रेम सागर कर्माचार्य शनिबार काठमाडौँमा कतिौँ पटक रक्तदान गर्नुभएको छ? 157औँ पटक रक्तदान गरेका छन् प्रेम सागर कर्माचार्यले। त्यस्तै जखेरा ताल कुन ठाउँमा रहेको छ? यो जखेरा ताल चाहिँ दाङको देउखुरीमा रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय क्रिकेटमा 500 छक्का लगाउने विश्वको पहिलो खेलाडी को हुन्? अन्तर्राष्ट्रिय क्रिकेटमा 500 छक्का लगाउने विश्वको पहिलो खेलाडी क्रिस गेल हुन्। त्यस्तै राष्ट्रिय सभाले प्रदेश लोकसेवा आयोगमा कतिजना सदस्य रहने व्यवस्था सहित विधेयक पारित गर्दै प्रतिनिधि सभामा पठाएको छ? 3 जना। नेपालको संविधानको धारा 244 ले प्रत्येक प्रदेशमा लोकसेवा आयोग रहने व्यवस्था गरेको छ। त्यस्तै 14औं प्रश्न रहेको छ, लिनायक मेसिन कुन रोगको उपचारमा प्रयोग गरिन्छ? यो लिनायक मेसिन चाहिँ क्यान्सर रोगको उपचारमा प्रयोग गरिन्छ। यो नयाँ टेक्नोलोजी रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पत्रकारिता पुरस्कारबाट हालै सम्मानित हुने व्यक्तित्व को हुन्? माधव प्रसाद पोखरेललाई चाहिँ हालै दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पत्रकारिता पुरस्कारबाट सम्मानित गरेको छ। त्यस्तै दधिराज सुवेदी राष्ट्रिय पत्रकारिता पुरस्कारबाट को सम्मानित भएका हुन्? किशोर नेपाल। त्यस्तै सरकारले आगामी 25 वर्षभित्र प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य अघि सारेको छ? 12,000 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ नेपाल सरकारले आगामी 25 वर्षभित्र प्रति व्यक्ति आय हो यो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली सेनामा पहिलो पटक उत्कृष्ट सुबेदारलाई सेना प्रमुख सुबेदारको पदमा बढुवा हुने सुबेदार को हुन्? मनोज कुमार चौधरी हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अश्वमेघ गायत्री महायज्ञ हालै कहाँ सुरु भएको छ? अश्वमेघ गायत्री महायज्ञ हालै वीरगञ्जमा सुरु भएको छ। त्यस्तै गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्न सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम हाल कति जिल्लामा लागू भएको छ? गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्न सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम हाल 41वटा जिल्लामा लागू भएको छ र 41औं जिल्ला चाहिँ दार्चुला हुन पुगेको छ। तपाईको स्वास्थ्य हाम्रो अठोट भन्ने नाराका साथ राष्ट्रिय स्वास्थ्य बीमा नीति 2071 बमोजिम आर्थिक वर्ष 2072-73 मा कैलाली, बागलुङ र इलाम जिल्लाबाट सुरु भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, मकवानपुरको पुरानो नाम के हो? मकवानपुरको पुरानो नाम चाहिँ माकन्दपुर थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, एभरेस्ट टाइम्स साप्ताहिक युके पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुने व्यक्ति को हुन्? सञ्चारकर्मी प्रवीणा गोले। कार्तिक 26 गते उपराष्ट्रपति कार्यालयमा आयोजित कार्यक्रममा नन्दबहादुर पुनले सो पुरस्कार प्रदान गरेका थिए। उक्त पुरस्कारको पुरस्कार राशि भने रु 35,000 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, Healed how cancer gave me a new life कसको आत्मकथा हो? यो अभिनेत्री मनिषा कोइरालाको आत्मकथा हो, Healed how cancer gave me a new life. उनको यो आत्मकथा डिसेम्बरमा सार्वजनिक भएको थियो। लेखक नीलम कुमारसँग मिलेर आत्मकथा लेखेकी हुन्। यो पुस्तकमा मनिषाले क्यान्सरसँग जुझ्दाको 5 वर्षको अनुभव समेटेकी छिन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व भन्सार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व भन्सार सङ्गठनको प्रधान कार्यालय बेल्जियमको ब्रसल्समा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कविता सङ्ग्रह भाव सरोवरका लेखक को हुन्? कविता सङ्ग्रह भाव सरोवरका लेखक कवयित्री कल्पना काफ्ले हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, यस वर्ष 2075को चक्रपाणी स्मृति पुरस्कार कसलाई प्रदान गरियो?
यस वर्षको चक्रपाणी स्मृति पुरस्कार साहित्यकार तथा प्रसिद्ध प्राकृतिक चिकित्सक हरिप्रसाद पोखरेल मानसाग्नीलाई प्रदान गरियो। त्यस्तै 27औं प्रश्न रहेको छ, चेन्दा नाच कुन स्थानको मौलिक नाच हो? यो चेन्दा नाच चाहिँ रसुवाको धुन्चेको चाहिँ मौलिक स्थान नाच हो। त्यस्तै अर्को प्रश्न रहेको छ, वर्ल्ड बुक अफ रेकर्ड्सको नेसनल एक्सलेन्स अनरबाट को सम्मानित भएका छन्? वर्ल्ड बुक अफ रेकर्ड्सको नेसनल एक्सिलेन्स अनरबाट हिमालयन ब्याङ्क तथा एभरेस्ट ब्याङ्क कन्स्ट्रक्सन कम्पनी प्रालीका अध्यक्ष मनोज बहादुर श्रेष्ठलाई सम्मानित गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भुस पोल्ने पर्व कुन समुदायले मनाउने गर्दछन्? यो भुस पोल्ने पर्व चाहिँ बागलुङका घरती मगर समुदायले मनाउने गर्दछन्। र आजको अन्तिम प्रश्न रहेको छ, खोप्रा लेक कुन जिल्लामा रहेको छ? यो खोप्रा लेक चाहिँ म्याग्दी जिल्लामा अवस्थित छ। नायब सुब्बा तयारी कक्षा सम्पन्न भइसकेको छ स्मार्ट करियर एकाडेमीमा र आज चाहिँ बिहान 7 बजे चाहिँ मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमीमा। र यो शनिबार चाहिँ नायब सुब्बाको प्रथम पत्र अथवा प्रथम चरणको एक्जाम हुन लागिरहेको छ। त्यसको लागि सबैजनालाई शुभकामना र अल the best भन्दै आजको भिडियो यहीँ टुङ्ग्न चाहन्छु। जाँदा जाँदै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।